सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कार्यक्रमको सुरुमा सरको परिचयबाटै गरौँ न।
म नारायणप्रसाद लामिछाने, इन्जिनियर, यस सूर्यविनायक धुलिखेल सिन्धुली बर्दिवास सडक आयोजनाको सिनियर डिभिजनल इन्जिनियर।
यो बेला कोटेश्वरदेखि सूर्यविनायकसम्म होइन 6 लेनको सडक बन्यो, अन्तर्राष्ट्रिय स्तरको सडक बन्यो, अब चाहिँ धुलिखेलसम्म पुग्दैछ भनेर भनेको पनि वर्षौँ भइसक्यो। पछिल्लो चरणमा सो सडक बन्ने क्रम छ होइन, के छ, कस्तो हुँदैछ,
यस्तो छ, कोटेश्वरदेखि सूर्यविनायकसम्म जुन हाम्रो अब जापान सरकारको सहयोगमा 6 लेनको सडक विस्तार भयो र त्यस पछाडि चाहिँ त्यो सँगसँगै चाहिँ बस्तीहरू बढ्दै जाँदा र धुलिखेललाई पनि काठमाडौँ सहरसँग चाहिँ लिङ्कअप गर्नुपर्छ सडकले, सडक विस्तार गरेर भन्ने मनासायका साथ चाहिँ धुलिखेलसम्म चाहिँ सूर्यविनायकदेखि धुलिखेलसम्म 6 लेनमा चाहिँ सडक विस्तार गर्ने योजना नेपाल सरकारको रह्यो र त्यसै योजना मुताबिक 2079 साल मङ्सिर महिनामा ठेक्काहरू एग्रिमेन्ट भयो र ठेक्काहरू एग्रिमेन्ट भइसके पछाडि अहिले सडकको विस्तारको कार्य चाहिँ दुईवटा प्याकेजमा, सूर्यविनायकदेखि साँगासम्म पहिलो प्याकेज र साँगादेखि धुलिखेलसम्म दोस्रो प्याकेज र त्यस्तै गरेर हाम्रो तीनवटा पुलहरू जगाती खोलामा, महादेव खोलामा र पुण्यमाता खोलामा गरेर तीनवटा पुलहरूको चाहिँ एउटा प्याकेज गरेर तीनवटा ठेक्काहरू मार्फत चाहिँ हाम्रो सडक विस्तारको कार्य चाहिँ अहिले भइरहेको अवस्था छ।
कति लागत एस्टिमेटमा हुँदैछ यो कार्यक्रम,
तीनवटै ठेक्काहरू गरेर 8 अरब 52 करोडको अहिले लागतमा।
अनि कहिलेसम्ममा सम्पन्न गर्ने लक्ष्य हो?
यसको सम्पन्न गर्ने लक्ष्य सडक विस्तारको 2082 साल पौष महिनासम्म र त्यस पछाडि जुन पुल विस्तारको कार्य रहेको छ 6 लेनमा विस्तार गर्ने र त्यो 2082 साल चैत्र मसान्तसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको छ।
तिनवटै परियोजना चाहिँ 72 साल 82 सालभित्र तयारी हुन्छ।
हजुर, 82 सालभित्र सम्पन्न गर्ने।
अब अहिले चाहिँ सूर्यविनायक चोकदेखि धमाधम बाटो बनाउने काम सुरु भएको छ होइन, अहिले अब पहिलो फेजको काम कहिलेसम्ममा सम्पन्न हुन्छ?
पहिलो फेजको काम भन्नाले अब हाम्रो दुइटै प्याकेजहरूको चाहिँ हाम्रो चाहिँ यतापट्टिको सूर्यविनायकदेखि साँगासम्मको प्याकेजको चाहिँ हाम्रो पौष महिनासम्म र त्यस पछाडि साँगादेखि धुलिखेलसम्मको हाम्रो मङ्सिरको मसान्तसम्ममा 2082 सालमा हामीले सम्पन्न गर्ने लक्ष्य हो र त्यही निर्धारित लक्ष्यभित्र नै हामी काम सम्पन्न गर्ने गरी अगाडि बढिरहेका छौँ।
अब ठेकेदारहरू थरीथरी भएपछि होइन हरेक क्षेत्रबाट एउटै समयमा सुरु किन हुन नसक्या हो?
अब त्यस्तो पनि छैन, हरेक समयमा एउटै क्षेत्रबाट सुरु भन्नाले अब जस्तो हाम्रो कामको प्रकृति हुन्छ, कामको प्रकृतिको आधारमा सुरुमा हामीले चाहिँ पूर्व तयारीका कामहरू र त्यस सँगसँगै चाहिँ हामीले रिटेनिङ स्ट्रक्चरको कामहरू, त्यस पछाडि चाहिँ ड्रेनेज वर्क्सहरू जुन कलभर्ट निर्माण गर्ने, नाली निर्माण गर्ने कामहरू हुन्छ र त्यसको साथसाथै चाहिँ दोस्रो चरणमा पेमेन्ट निर्माण गर्ने कार्यहरू हुन्छ, सबबेस बिछ्याउने, बेसहरू बिछ्याउने, त्यस पछाडि माथि कालोपत्रेको तह गर्ने चाहिँ कामहरू चाहिँ अगाडि बढेको छ र दुइटै प्याकेजमा चाहिँ समानान्तर रूपमा नै यही तरिकाले चाहिँ अगाडि काम अगाडि बढिरहेको अवस्था छ।
अस्ति सुरु सुरुमा अब तिनवटा ठेकेदारले ठेका लिएको छ होइन, अब हरेक ठाउँबाट सूर्यविनायकबाट, साँगाबाट, धुलिखेल बानेपारबाट सुरु हुन्छ, एकैसाथ सुरु हुँदाखेरि त एकैछिनमा बन्छ भन्ने कुरा सुनेका थियौँ होइन, यो त अब अझै वर्षौँ लाग्ने रहेछ त होइन।
त्यस्तो होइन, किन भन्दा अब हामीलाई जुन निर्धारित चेनेजभित्र उनीहरूलाई निर्माण कार्य गर्ने जिम्मेवारी दिएको छ, अहिले सम्झौता भएको छ, त्यो अनुसार चाहिँ उनीहरूले एउटा वर्क सेड्युल पेस गरेको हुन्छ र यति समयभित्र चाहिँ हामीले रिटेनिङ स्ट्रक्चरको कामहरू यो समयदेखि यो समयसम्म सम्पन्न गर्ने, त्यस पछाडि चाहिँ कलभर्टहरू, ड्रेनेजहरू यिनीहरूको कार्यहरू चाहिँ यो समयदेखि यो समयसम्म सम्पन्न गर्ने भनेर उनीहरूको चाहिँ मासिक रूपमा नै गर्ने गरी चाहिँ उनीहरूको एउटा वर्क सेड्युल उनीहरूले पेस गरेको हुन्छ सुरुमा नै सम्झौता गर्ने बेलामा। त्यो वर्क सेड्युल अनुसार नै हामीलाई चाहिँ अब सकेसम्म चाहिँ विवाद नभएको र त्यस पछाडि साइट क्लियरेन्स भइसकेको ठाउँहरू हेरेर हामीले चाहिँ सरासर नै सबै ठाउँमा अहिले चाहिँ हामीले कुनै पनि ठाउँमा यहाँ सूर्यविनायकदेखि धुलिखेलसम्म कुनै पनि ठाउँ छैन कि हामीले चाहिँ काम सुरु नगरेको, सबै ठाउँमा चाहिँ हामीले पूर्वाधार तयारीका कामहरू भनेको पिच गर्नुभन्दा अगाडि जुन हामीले रिटेनिङ स्ट्रक्चरका कामहरू गर्छौँ, त्यस पछाडि ड्रेनेज वर्क्सहरू गर्छौँ, त्यो कार्यहरू चाहिँ हाम्रो लगभग लगभग अब अहिले चाहिँ हाम्रो प्रगतिको हिसाबले भन्ने हो भने 80% को हाराहारी हामीले चाहिँ त्यो सम्पन्न गरिसकेका छौँ। र अब यस पछाडि चाहिँ हामीले यो आउने यो बर्सात पछाडि चाहिँ अब हामी पेमेन्ट निर्माणको कार्यलाई धमाधम अगाडि बढाउनेछौँ र यो अहिले साइटमा भइरहेको प्रगतिको आधारमा पनि अब यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ र यो जनताहरूले पनि यो हेर्न सक्नुहुन्छ।
यो 8 अर्बभन्दा बढी रकम खर्चेर जुन सडक फराकिलो बन्दैछ होइन, यो चाहिँ कसको लगानीमा बन्दैछ?
यो नेपाल सरकारको लगानीमा हुन्छ, पूर्ण रूपमा नेपाल सरकारको लगानी।
पूर्ण रूपमा नेपाल सरकारकी,
हजुर,
विदेशी दाती निकायको संलग्नता सहभागिता?
दात्रे निकायको छैन यसमा, अहिले पूर्ण रूपमा नेपाल सरकारको।
हजुर, कोटेश्वरदेखि सूर्यविनायकसम्म पनि बन्यो, त्यसैले निरन्तरता दियो कि के हो होइन? पहिला त जापान सरकारको सहयोग थियो भन्छ नि होइन?
हजुर हजुर, पहिला जापान सरकारको थियो र बिचमा पनि जापान सरकारले निर्माण गर्ने भनेर उहाँहरूले अध्ययन पनि गर्नुभयो, तर अब पछि अब नेपाल सरकारले होइन, नेपाल सरकारले नै निर्माण गर्ने भनेर एउटा निर्णय गर्यो र त्यसैका आधारमा नै अहिले यो निर्माण कार्य अगाडि बढिरहेको अवस्था छ।
सरकारले गरेपछि आफैले गर्न सक्थ्यो होला, तर ठेकामा किन दियो?
यस्तो सरकारले गरेपछि आफैमा गर्ने, हामीले चाहिँ यो निर्माणका कुराहरू, खरिदका कुराहरू जति पनि छन् यो हामी चाहिँ सार्वजनिक खरिद ऐन र खरिद नियमावली जुन छ त्यसको विधिभित्र रहेर हामीले चाहिँ गर्नुपर्ने हुन्छ र त्यसै अनुसार नै हामीले चाहिँ निर्माण व्यवसाय मार्फत चाहिँ निर्माण कार्य अगाडि बढाएका छौँ।
आजभोलि हरेक पसलहरूले पनि आफ्नो सामान बिक्री गर्दाखेरि होइन, त्यसको मूल्यसूची, उत्पादन मिति, प्रयोग गर्ने मिति लगायतका विभिन्न कुराहरू चाहिँ राख्नुपर्छ भनेर भन्न थालेको छ। त्योसँगै सरकारी योजना परियोजनाहरूमा पनि यसको चाहिँ नक्साङ्कनदेखि लागतदेखि होइन, कहिलेदेखि सुरु गरिने कहिलेसम्ममा सम्पन्न गर्ने भनेर चाहिँ सबै डिटेलहरू राख्नुपर्छ भन्छ नि, बोर्डहरू, होर्डिङ बोर्डहरू के छ यसमा कहीँ राखेको छ?
छ, हाम्रो छ, किन भन्दा दुईतिरै दुइटै एन्डमा हामीले राख्नुपर्छ हरेक ठेक्काको र अहिले यसमा पनि हाम्रो चाहिँ दुइटै प्याकेजको दुइटै एन्डमा चाहिँ यो बोर्डहरू हामीले चाहिँ जुन हाम्रो बिओक्यूभित्र अथवा हाम्रो सम्झौताभित्र रहेको हुन्छ त्यसको आधारमा निर्माण व्यवसायीहरूले उहाँहरूले बोर्ड राख्नुभएको छ र त्यो यहाँहरूले पनि फिल्डमा गएर देख्न सक्नुहुन्छ।
त्यसो भन्दा अहिले सुरु भएको कार्य तालिका अनुसार कुन कुन क्षेत्रमा चाहिँ त्यस्तो बोर्डहरू राखेका छन्?
अहिले हाम्रो चाहिँ सूर्यविनायकमा सुरुमा हाम्रो निर्माण सुरु भएको ठाउँमा र अन्तिममा त्यस पछाडि हाम्रो चाहिँ धुलिखेलमा पनि निर्माण हाम्रो जुन सम्पन्न लास्ट चेनेज हो त्यो चेनेजमा पनि हामीले राखेको अवस्था छ।
अब कोटेश्वरदेखि सूर्यविनायकसम्म सम्पन्न भइसकेको छ, त्योसँगै अब धुलिखेलसम्म पुग्दैछ, गन्तव्य कहाँसम्म हो?
गन्तव्य अहिलेलाई त धुलिखेलसम्म नै छ र यस पछाडिको चाहिँ सरकारको योजनाहरू अब अहिले तत्कालै हामी त्यस्तो योजनाहरू हामीलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि कुनै निर्देशनहरू छैन र भविष्यमा चाहिँ ट्राफिकको चापहरूलाई मध्यनजर गरेर अब बिपी हाइवेतर्फ पनि विस्तारको कार्यहरू पनि हुन सक्ला। त्यस्तै गरेर हाम्रो यता तातोपानी नाका जाने अरनिको राजमार्ग छ, अरनिको राजमार्गलाई पनि डेडिकेटेड डबल लेन बनाउने गरी चाहिँ सरकारले कति चेनेजहरूमा अहिले तयारी पनि गरेको अवस्था पनि छ र भोलि पनि त्यसलाई चाहिँ विस्तृत रूपमा अगाडि बढाउँदै लैजान सक्नेछ।
हजुर, पूर्वदेखिका सबै यातायातहरू आउने महत्त्वपूर्ण मार्गको रूपमा अरनिको राजमार्गलाई लिने गरिन्छ। पछिल्लो चरणमा त्यसरी विकास भइरहेको छ। अहिले 6 लेन सडक बन्दैमा के धान्न सक्छ कि सक्दैन, के छ पूर्वानुमान?
धान छ अहिले, किन भन्दा अब हामीले चाहिँ ट्राफिकको चापको हिसाबले हेर्ने हो भने यो बढी नै चाप भएको राजमार्ग अन्तर्गत पर्छ र करिब 11,000भन्दा बढी ट्राफिकहरू प्रतिदिन चाहिँ गुड्ने गर्छ यो सडकमा र निकै नै चाप हो यो यसको। र अहिले हामीले चाहिँ जुन डिजाइन गरेका छौँ र यो डिजाइनले चाहिँ करिब अहिले हामीले चाहिँ 20 वर्षलाई चाहिँ कम्तीमा 20 वर्षलाई चाहिँ यसले चाहिँ धान्ने गरी हामीले चाहिँ फोरकास्ट गरेर त्यही अनुसार हामीले डिजाइनहरू पनि गरेका छौँ।
भनेपछि कुन गुणस्तरको अथवा कति क्वालिटीको बन्दैछ यो सडक?
गुणस्तर भन्नाले अब हाम्रो जुन सडकको मापदण्डहरू हुन्छ त्यो मापदण्डहरू बमोजिम नै हामीले चाहिँ जुन 20 इयर्स पर्सपेक्टिभ प्लान भन्छ, पिरियड भन्छ, र त्यो पिरियडको आधारमा चाहिँ हामीले चाहिँ ट्राफिकहरू फोरकास्ट गरेको हुन्छ र त्यो ट्राफिकले चाहिँ दिन सक्ने चाहिँ लोडहरू, म्याक्सिमम् लोडहरूलाई चाहिँ यसले चाहिँ धान्न सक्ने गरी अथवा क्याटर गर्न सक्ने गरी नै हामीले डिजाइन गरेको छौँ।
त्यसो भन्दा कतिपय ठाउँमा 6 पाङ्ग्रे 8 पाङ्ग्रे गाडी पनि गुड्छन् होइन, कति क्वालिटीको गाडीहरू गुड्न सक्ने हुन्छ?
हजुर, यस्तो छ, यो पाङ्ग्रे भन्नाले अब एउटा टेक्निकल ल्याङ्ग्वेजमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एक्सल लोडमा हिसाब गरिन्छ। अब लोड त जति पनि हुनसक्छ, 20 टन, 30 टन, 40 टन, 50 टन होइन। त्यसको आधारमा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ मल्टी एक्सलहरू राखेर त्यसलाई चाहिँ एक्सलमा डिभाइड गर्दाखेरि प्रति एक्सल चाहिँ हाम्रो मापदण्ड अनुसार चाहिँ 10 टनभन्दा बढीको चाहिँ भारहरू नहुने गरी चाहिँ हामीले चाहिँ गाडीहरू गुड्न पनि दिँदैनौँ र त्यो 10 टन भारलाई चाहिँ हामीले धान्ने क्षमताको चाहिँ सडकहरू हामीले निर्माण गरिरहेका हुन्छौँ।
सडकमा धेरै पाङ्ग्रेहरू गुडिरहेका हुन्छन् होइन, यहाँहरूले नियमन गर्नुभएको छ कति कस्तो गाडीले कति टन बोक्छ भनेर?
नियमन गर्ने हिसाबमा अब अघिल्लो हामीले चाहिँ सडक निर्माण गर्ने र सडकको मर्मत तथा स्तरोन्नति गर्ने कार्य चाहिँ हाम्रो सडक विभाग अन्तर्गतको कार्यक्षेत्रभित्र पर्छ। अब यसलाई नियमन गर्ने हिसाबमा चाहिँ यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरीहरू उहाँहरू पनि हुनुहुन्छ, सायद उहाँहरूले चाहिँ गरिराख्नु भएको होला।
हजुर, अहिले कोटेश्वरदेखि सूर्यविनायकसम्म बनेको सडकमा पनि पटक पटक चाहिँ मर्मत कार्य भइसकेको छ होइन, पुनः पिच भइसकेको छ। खास यो गुणस्तरीयताको हिसाबमा के छ यसको समीक्षा गर्दा?
गुणस्तरीयताको हिसाबमा राम्रो छ। अब यहाँहरूले पनि अब हामी सबैले पनि एउटा अनुभूत गर्न सक्छौँ र हामीले यो सडक निर्माण भइसके पछाडि पछिल्लो समय चाहिँ हामीले जुन एउटा गुणस्तर मेन्टेन गर्नुपर्ने हो त्यो अनुसार नै हामीले चाहिँ निर्माण गरेका छौँ। र त्यस पछाडि हामीले बेला बेलामा हुने चाहिँ हाम्रो चाहिँ पिरियडिक मेन्टेनेन्सहरू, रिकरेन्ट मेन्टेनेन्सहरू मार्फत चाहिँ सडकलाई चाहिँ हामीले चाहिँ 12 महिना चाहिँ हामीले चाहिँ सर्भिसेबल कन्डिसनमा राखेको अवस्था छ। र कुनै त्यस्तो समस्याहरू सडकमा आयो भने त्यसलाई हामीले तुरुन्तै इन्टरभेन्सन गरेर त्यसलाई चाहिँ हामी सर्भिसेबल कन्डिसनमा राख्न प्रयास गरिरहेका छौँ।
अब हरेक चिजलाई बनाउने भन्दा निरन्तरता दिन, जीवन्त राख्नलाई चाहिँ गाह्रो हुन्छ भन्छ नि होइन?
हजुर,
अब त्यसको लागि कस्तो संरचना बन्दैछ नि?
एकदम ठिक भन्नुभयो। जस्तो निर्माण गर्ने भनेको एकपटक निर्माण गर्ने हो र निर्माण गरिसके पछाडि त्यसलाई हामीले चाहिँ पेरियोडिकल्ली हामीले चाहिँ समय समयमा चाहिँ हामी त्यसलाई चाहिँ कसरी मेन्टेन गर्छौँ अथवा मेन्टेनेन्स गर्छौँ र त्यसको आधारमै त्यसको जीवन अथवा त्यसको आयु चाहिँ निर्धारण हुने गर्छ। र त्यही अनुसार नै चाहिँ हाम्रो सडक विभाग अन्तर्गत पनि हाम्रो सम्भार महाशाखा छ, रोड बोर्डले यसमा चाहिँ हामीलाई सहयोग गर्छ, पैसाहरू फन्डहरू हामीलाई उपलब्ध गराउँछ र त्यो मार्फत चाहिँ हामीले चाहिँ जस्तो पेरियोडिक मेन्टेनेन्सहरू, रिकरेन्ट मेन्टेनेन्सहरू र रुटिन मेन्टेनेन्सका कार्यहरूलाई हामीले चाहिँ निरन्तर रूपमा चाहिँ हामीले चाहिँ एउटा सिस्टममा प्रक्रियामै राखेर हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ हामीले बजेट विनियोजन गर्छौँ र त्यसैका आधारमा हामीले सडकको आयुहरू चाहिँ लम्ब्याउने र सडकलाई चाहिँ सर्भिसेबल कन्डिसनमा राख्ने कार्य गरिरहेका छौँ।
अब सेवा लिएपछि शुल्क पनि तिर्नुपर्ने हुन्छ भन्छन् होइन? सडकमा गुडिएका यो सवारी साधनहरूले कसरी शुल्क तिर्छन्, के छ?
सडकमा गुडेका सवारी साधनहरू अब यसलाई अब धेरै तरिकाहरू हुन्छ। त्यो मध्ये चाहिँ अब बिचमा चाहिँ सडक बोर्ड मार्फत नै टोल फन्डहरू जस्तो उठाउने, ठेक्कामा दिएर त्यसबाट टोल फन्डहरू उठाएर त्यसलाई चाहिँ सडक मर्मतको कार्यमा पनि प्रयोग गर्ने पनि गरिएको थियो। र अब अहिले भन्नुपर्दा हामीले चाहिँ डिजेल र पेट्रोलमा चाहिँ सायद मलाई ठ्याक्कै यकिन चाहिँ भएन, र 2 रुपियाँ र 4 रुपियाँ होला डिजेल र पेट्रोलमा, त्यति चाहिँ अहिले नेपाल सरकारले कर लगाएको छ र त्यो कर पनि यो मर्मत सम्भारको लागि चाहिँ प्रयोग हुन्छ।
हजुर, भनेपछि सडकमा केही समस्या हुने बित्तिकै मर्मत सम्भारका लागि पनि कोष खडा गरेको छ। हजुर, अब अन्य सडक र यो अरण्यको हाइवेमा जुन बनिरहेको छ 6 लेनको सडक, राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरकै भनौँ होइन, अन्तर्देशसँग जोडिन्छ। यो स्तर मापन गर्दा अथवा यसको बनावट हेर्दाखेरि अन्य सडक र यो सडकमा के फरक छ, विशेषता के छ?
अन्य सडक र यो सडकको विशेषता भन्नाले हामीले राजमार्गहरू चाहिँ एउटा मापदण्डमा निर्माण गरेका हुन्छौँ। अब एउटा चाहिँ त्यसको जोमेट्रिकल हुन्छ, जस्तो हामीले चाहिँ सिङ्गल लेन, डबल लेन अथवा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ 4 लेनमा 6 लेनमा निर्माण गर्ने हुन्छ। र अर्को भनेको चाहिँ सडकको जुन स्ट्रक्चरहरू हुन्छ, अब पेमेन्टहरू हुन्छ, तिनीहरूको चाहिँ एउटा क्वालिटीको विषयहरू हुन्छ। क्वालिटीको विषयमा मैले अघि नै पनि राखिसकेँ। अब यिनीहरूले चाहिँ हाम्रो मापदण्ड अनुसार, डिजाइन अनुसार त्यसको ट्राफिककोले दिने लोडहरू जे हुन्छ त्यसको आधारमा डिजाइन गर्छौँ र त्यो हामीले चाहिँ फुलफिल गरेरै गरिरहेका हुन्छौँ। र अर्को भनेको चाहिँ हाम्रो जोमेट्रीको आधारमा चाहिँ हामीले चाहिँ सडकको सङ्ख्या, ट्राफिकको सङ्ख्याहरू जति बढी भयो त्यसको आधारमा चाहिँ सडकलाई चाहिँ विस्तार गर्ने रणनीतिका साथ हामीले जस्तो अब अहिले पूर्व पश्चिम राजमार्ग पनि हामीले 4 लेनमा 6 लेनमा विस्तार गरिरहेका छौँ, आवश्यकता अनुसार नै हो। र त्यस्तै गरी यहाँ पनि ट्राफिकको चाप बढी भएको हुनाले त्यही आवश्यकता अनुसार नै हामीले चाहिँ यो राजमार्गलाई पनि हामीले चाहिँ अहिले 6 लेनमा विस्तार गरिरहेको अवस्था छ।
पहिला 82 फिटको भन्ने चलन छ, आजभोलि 75 फिटकोमा सीमित गरेको छ होइन, पहिलाभन्दा करिब करिब 7 फिट घटाएको छ। यो सँगै भविष्यमा यो सडकलाई फराकिलो बनाउने अथवा विकास गर्ने लक्ष्य कस्तो बनाउन सक्छ?
भविष्यमा अब अहिले तत्काललाई हामीलाई त केही समयको लागि कम्तीमा चाहिँ 20 वर्ष भनौँ न, अब त्यो त्यति समयको लागि चाहिँ हामीले चाहिँ अब यो ट्राफिकहरूलाई चाहिँ को यो भार थेग्न सक्ने गरी अथवा त्यो सङ्ख्याको भार थेग्न सक्ने गरी चाहिँ हामीले चाहिँ अहिले सडकलाई चाहिँ डिजाइन गरेका छौँ। 6 लेनमा 4वटा चाहिँ मेन लेन र त्यस पछाडि चाहिँ 2वटा सर्भिस लेनहरूसहित हामीले निर्माण गरेका छौँ। र यो गर्दाखेरि अहिले हामीले चाहिँ यहाँले भन्नुभयो जस्तै गरी चाहिँ हाम्रो चाहिँ सडकको सीमा चाहिँ कहीँ 25 मिटर र कहीँ 25 गज भनेको चाहिँ 75 फिट भए तापनि अहिले हामीले चाहिँ 75 फिटभित्र हाम्रो क्रस सेक्सनलाई फिट गरेर हामीले चाहिँ निर्माण गरेका छौँ 6 लेन। र भविष्यमा आवश्यक पऱ्यो भने चाहिँ हामीले आवश्यकता अनुसार चाहिँ जग्गा अधिग्रहण गरेर त्यस पछाडि हामीले चाहिँ सडक विस्तार गर्नुपर्ने पनि हुनसक्छ। र यसै सिलसिलामा चाहिँ हाम्रो सूर्यविनायकदेखि साँगासम्मको खण्डमा अब एउटा अदालतको आदेश पनि आएको छ र पहिला हाम्रो 25 मिटर राइट अफ वे भनिएकोमा अहिले 25 मिटर र 25 गजको बिचमा चाहिँ थोरै हाम्रो विवाद पनि भयो त्यहाँ स्थानीयहरूसँग पनि। त्यो सिर्जना भएपछि उहाँहरू अदालतमा जानुभयो र अदालतमा गइसके पछाडि अदालतले पनि 25 गजभन्दा बाहिरको जुन 25 मिटरसम्मको 7 फिट जग्गा छ त्यो जग्गा यदि नेपाल सरकारलाई आवश्यक पर्ने हो भनेदेखि चाहिँ मुआब्जा दिएर लिनु भन्ने आशयको चाहिँ आदेश पनि प्राप्त भएको छ। र अब त्यसको लागि चाहिँ त्यो निर्णय कार्यान्वयनको लागि चाहिँ हामीले अहिले विभागमा चाहिँ फाइल पेस गरेका छौँ र विभाग र मन्त्रालयमा चाहिँ यो विस्तृत छलफल पछाडि यसको पनि केही निर्णयहरू आउला।
त्यही त, अहिले पनि छिटपुट रूपमा ठाउँ ठाउँमा चाहिँ मुआवजा पाएन भनेर गुनासो गरेर अवरोध गरेको पनि खबर सुनिन्छ होइन?
अब उहाँहरूको माग कतिको जायज छ? उहाँहरूको माग सम्बोधन गर्ने उपाय अहिलेको अदालती निर्णयले पुरा गर्छ?
अब हाम्रो बुझाइमा अब अहिले जति पनि राइट अफ वे डिक्लेयर भएर त्यस पछाडि चाहिँ राइट अफ वेभित्रको चाहिँ जग्गाहरू लगतकट्टा भइसकेको छ। लगतकट्टा भइसकेकोमा चाहिँ अब त्यो नेपाल सरकारको नाममा पनि आइसकेको छ त्यो जग्गा। अब हाम्रो विचारमा हामीले हाम्रो तर्फबाट चाहिँ अदालतमा हाम्रो राय पनि पेस गरिसकेका छौँ र हामीले चाहिँ अब नेपाल सरकारले चाहिँ अब पहिला यो जग्गा एक्वायर गरिसकेको छ र यसमा चाहिँ हामीले थप भार हामीले बिहोर्नु पर्दैन भन्ने हिसाबले चाहिँ हामीले राय पनि पेस गरेका छौँ। तर उहाँहरूले होइन, अब जग्गा प्राप्ति ऐनका चाहिँ केही प्रावधानहरूलाई टेकेर होइन हामीले चाहिँ मुआब्जा पाउनुपर्छ र हामीले पाएको छैन भन्ने हिसाबले उहाँहरूले निवेदन दिनुभएको छ र त्यो अहिले अदालतमा विचाराधीन नै छ, त्यसको फैसला भइसकेको अवस्था छैन।
त्यो फैसला नभइकन त्यो योजना पूर्ण रूपमा अगाडि बढ्छ र?
योजना यस्तो छ, अहिले हाम्रो चाहिँ एक्जिस्टिङ कन्डिसनमा त कस्तो हो भन्दाखेरि हामीले चाहिँ लगतकट्टा भएर नेपाल सरकारको नाममा हाम्रो जग्गा भइसकेको अवस्थामा चाहिँ यो अलि लामै समयदेखि पहिलादेखि नै हो। त्यो भएको हुनाले चाहिँ नेपाल सरकारको नाममा जग्गा छ, चलिरहेको बाटो हो र त्यस कारणले गर्दाखेरि त्यो बाटोभित्र त अहिले हामीलाई चाहिँ निर्माण गर्नलाई चाहिँ समस्या हुँदैन जस्तो लाग्छ मलाई। र यदि चाहिँ व्यक्तिगत रूपमा कसैलाई त्यसरी अन्याय परेको रहेछ भने उहाँहरूले चाहिँ अदालतमा जानुभएको छ र अदालतले भोलि कुनै पनि आदेश गर्दाखेरि अदालतको आदेश चाहिँ सम्मानित अदालतको आदेश चाहिँ हामीले पूर्ण रूपमा पालना गर्नेछौँ।
हजुर। पछिल्लो चरणमा यो सडकसँगै होइन विभिन्न चिजहरू जोडिएको हुन्छ, ट्राफिक लाइटदेखि खानेपानी, ढल, बिजुली, टेलिफोन होइन, इन्टरनेटका कुराहरू पनि जोडिन्छ। अब यो सडक जुन विस्तार भइरहेको छ यसमा के के कुराहरू जोडिएको पाइन्छ?
सडक विस्तार सँगसँगै पक्कै पनि यहाँले भन्नुभयो, सडक विस्तार सँगसँगै अब सडक मात्र नभएर त्यसमा विभिन्न युटिलिटीहरू जस्तो अब खानेपानीहरू छ, ढलहरू छ, त्यसबाट विद्युतका लाइनहरू छन्, टेलिफोनको लाइनहरू छ, यो सबै चाहिँ अब सडकबाट नै लैजान सजिलो हुने, त्यसलाई भोलि मर्मत गर्न पनि सजिलो हुने हिसाबले सडककै कोही पेमेन्टको तल राखिएको हुन्छ, कोही चाहिँ सडकको साइडबाट लगिएको हुन्छ। र यो कार्यहरूको लागि पनि हामीले चाहिँ हाम्रो जुन सम्झौतामा बिओक्यूभित्र नै हामीले चाहिँ कुनै रिलोकेट गर्नु पर्यो भने तिनीहरूको लागि चाहिँ बजेट छुट्याएर अहिले चाहिँ हामीले रिलोकेट गरिरहेको अवस्था छ,
भनेपछि सबै निकायसँग समन्वय भइरहेछ।
समन्वय भइरहेको छ।
कदम कदाचित बिजुली लानु पऱ्यो भनेदेखि, अन्डरग्राउन्ड गर्नु पऱ्यो भनेदेखि बाटो बिगार्नु पर्ने, कहीँ ढल व्यवस्थापन गर्नलाई बाटो बिगार्नु पर्ने, सडक विभागले बाटो बनाउँछ, अरूले चाहिँ बिगार्ने भड्काउने काम बरोबर भइरहेको पाइन्छ होइन। यो सडकमा त्यस्तो भइरहेछ कि हुन्छ कि सम्भावना?
अहिले त्यस्तो छैन, अहिले तत्काल त्यस्तो छैन। र अहिले हामीले चाहिँ जस्तो भइरहेका निर्माण गर्दै गर्दाखेरि उहाँका भइरहेका चाहिँ ढलका लाइनहरू भनौँ न, सूर्यविनायकदेखि धुलिखेलसम्मकै खण्डमा ढलहरू, खानेपानीको लाइनहरू, पाइपहरू, त्यस्तै गरी चाहिँ विद्युतका पोलहरू र विद्युतका तारहरू हामीले चाहिँ सँगसँगै रिलोकेट गरिरहेको अवस्था छ। र टेलिफोनका तारहरू, फाइबरहरू पनि तिनीहरू पनि आयो भने हामीले सँगसँगै चाहिँ त्यसलाई रिलोकेट गरिरहेको अवस्था छ र यसलाई हामीले तत्कालै बिगार्नुपर्ने चाहिँ अवस्था चाहिँ छैन।
हजुर, अहिले सडक फराकिलो भनेपछि त ती संरचनाहरूमा पनि केही समन्वय गर्नुपर्ने होला होइन? के सबै निकायहरू चाहिँ यहाँको समन्वयमा आएको छन्?
सबै निकायहरू समन्वयमा छ। अब हामीले पनि उहाँहरूसँग समन्वय गरेर उहाँहरूलाई पनि हामीले केही सहयोग गर्नु पऱ्यो भने उहाँहरूका डिमान्डहरू जस्तै अहिले पछिल्लो समयमा विशेष गरी हामीले यताको प्याकेजमा पनि उता बनेपा नगरपालिका, धुलिखेल नगरपालिकासँग पनि हामीले चाहिँ निरन्तर उहाँहरूसँग समन्वय गरेर निरन्तर उहाँहरूसँग छलफल गरेर जस्तो त्यहाँ बजार एरियाभित्रका चाहिँ खानेपानीका पाइपहरू चाहिँ अहिले धेरै हामीले रिलोकेट पनि गरिसकेका छौँ। जस्तो धुलिखेल बजारमा भयो, बनेपा बजारमा भयो, त्यस पछाडि त्यहाँको चाहिँ ढलहरू, सिवर लाइनहरू पनि अहिले हामीले चाहिँ स्थानान्तरण गरिरहेको अवस्था छ र त्यो स्थानान्तरणहरू सकिसके पछाडि चाहिँ हामीले चाहिँ हाम्रो पेमेन्ट निर्माणको कार्यलाई पनि हामीले अगाडि बढाउनेछौँ र त्यो कार्यहरू हामीले एकदम स्थानीय पालिकाहरूसँग, स्थानीयहरूसँग, सबैजनासँग, सरकारवाला निकायहरूसँग हामीले समन्वय गरेर अगाडि बढिरहेका छौँ र यसमा अझै थप छलफल गर्नुपर्ने, थप समन्वय गर्नुपर्ने केही विषयहरू छन् भने पनि त्यसलाई हामीले निरन्तरता दिनेछौँ।
अब स्थानीय समुदायको आवश्यकताका आधारमा चाहिँ यहाँले छलफल गरेन भन्ने गुनासो पनि सुनिन्छ होइन। अझै पनि बनेपाका कतिपय ठाउँमा चाहिँ जलमग्न हुने अवस्था छ भन्छन्, जगाती आदर्श चोकहरूमा पनि जलमग्न हुने र त्यहाँका समुदायको समस्या गुनासाहरू चाहिँ बुलन्द हुन थालेको छ। यसलाई कसरी लिइरहनु भएको छ? उहाँहरूको माग कतिको जायज छ?
अब यो पक्कै पनि अब यो एकदम यहाँले उठाउनु भएको चासो एकदम जायज हो र यो यसमा कस्तो छ भन्दा यो समस्या बनेपावासीको समस्या आजदेखिको समस्या होइन, धेरै पुरानो निरन्तरमा भइरहेको समस्या हो। तपाईँ हामीले सुनिरहेकै देखिरहेकै पनि हो, निरन्तरमा डुबानमा बनेपा बजार पर्दै आइरहेको अवस्था हो। र अब हामीले चाहिँ यो सडक विस्तार सँगसँगै त्यसलाई चाहिँ अझ थप परिमार्जन गरेर त्यसमा हामीले चाहिँ पुण्यमाता खोलामा 6 लेनको हामीले पुल निर्माण गर्दैछौँ। पुल निर्माण गरिसके पछाडि र त्यो निर्माण सँगसँगै हामीले त्यहाँको वाटरलाई, पानीलाई चाहिँ व्यवस्थापन गरेर त्यसलाई अलिकति तल हामीले चाहिँ जस्तो कोरिडोर मार्फत पुण्यमाताको डाउन स्ट्रिममा जुन छ कोरिडोर मार्फत अलिकति तल लगेर त्यसलाई निकास दिने गरी हामीले नगरपालिकासँग छलफल पनि गरेका छौँ। र हामीले यो सडक बनाइसके पछाडि जुन हिजोको अवस्था थियो त्यो अवस्था चाहिँ नहुने गरी र नआओस् त्यो अवस्था भनेर चाहिँ त्यसलाई चाहिँ हामीले सम्बोधन गर्ने गरी चाहिँ हामीले छलफल पनि गरेका छौँ। हामीले डिजाइनहरू पनि गरिरहेका छौँ र पुलको डिजाइन अझै सम्पन्न भइसकेको छैन। पुलको डिजाइनमा पनि हामीले त्यो कुराहरूलाई चाहिँ हामीले संलग्न गरेर सम्बोधन गरेर जानुपर्छ भनेर हामीले निर्माण व्यवसायीसँग पनि हामीले सँगसँगै बसेर छलफल गरिरहेको अवस्था छ। र त्यस्तै स्थानीय पालिकासँग पनि हामीले छलफल गरेका छौँ। र अब एक चरण हामी स्थानीय पालिकाहरूसँग हाम्रो यो डिजाइन पनि आइसके पछाडि र हाम्रो समग्र वस्तुस्थितिको बारेमा र हाम्रो यो योजना छ है भनेर यसमा तपाईँहरूको पनि केही गुनासोहरू समस्याहरू छ भनेदेखि यसलाई हामी सम्बोधन गर्छौँ र यसलाई छलफल गरेर जाउँ भन्ने हिसाबले अब एउटा हामीले छिट्टै नै स्थानीय सरकारवालाहरू र बनेपा बजारवासीहरू र नगरपालिकासँग पनि हामीले एउटा छलफल अन्तर्क्रिया कार्यक्रम पनि गर्दैछौँ।
अब स्थानीय नगरपालिका जनप्रतिनिधिहरूसँग त पटक पटक छलफल गर्नु पर्यो, योजनाको बारेमा प्रस्ताउनु पर्यो होला होइन? तर स्थानीय समुदायसँग छलफल हुन पाएन भन्ने गुनासो पनि सुनिन्छ। जस्तै आदर्श चोकका समुदायले सडकमा र नारा जुलुस पनि लगाइसके, अब हामी सडक अवरोध गर्छौँ भनेर चाहिँ चेतावनी पनि दिइसके। यसो हुँदाखेरि त यहाँको कार्य सम्पादनमा बाधा पर्छ नि।
पक्कै पनि त्यो हो। तर अब कस्तो छ भन्दा अब हामीले चाहिँ भइरहेको बजार भनौँ न, अब अर्बन एरिया भयो, अहिले हामीले जहाँ सडक निर्माण विस्तार गर्दैछौँ त्यो निर्माण विस्तार गर्दै गर्दाखेरि चाहिँ अब व्यक्तिगत रूपमा व्यक्तिहरूलाई असर नपर्ने भन्ने कुरो पनि हुँदैन, असर पर्छ। असर कुन लिमिटसम्म पर्ने र उहाँहरूले पाउने सेवा सुविधाहरूमा चाहिँ तलमाथि पर्न हुन्न भन्ने कुरामा पनि हाम्रो पनि बुझाइ छ र त्यो पर्नु पनि हुँदैन। हामीले किन भन्दा आम सर्वसाधारणहरूकै सुविधाको लागि र थप सुविधा होस् भन्ने हेतुले नै हामीले सडक विस्तार गर्ने हो। र यति गर्दै गर्दाखेरि पनि हामीले चाहिँ केही कुराहरू चाहिँ स्थानीयहरूले पनि उहाँहरूले पनि अलिकति कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, केही कुराहरू हामीले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। विशेष गरी चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि स्थानीय आवश्यकताहरू र उहाँले उपभोग गरिरहेको सुविधाहरू सकेसम्म कम हुनु भएन, त्यसलाई बढाउनु पर्यो र त्यही हेतुले नै सडक विस्तार गरेको हो। र सडक विस्तारका क्रममा चाहिँ जुन सडकको चाहिँ एउटा टेक्निकल नर्म्स हुन्छ, टेक्निकल स्ट्यान्डर्ड हुन्छ, फेरि त्यो स्ट्यान्डर्डभन्दा दायाँ बायाँ गरेर हामीले सडक निर्माण गर्न सक्ने स्थिति पनि हुन्न र यसैका बिचबाट हामीले चाहिँ समाधान खोजेर अगाडि जाने हाम्रो प्रयासरत छौँ। र यसैका आधारमा हामीले चाहिँ पटक पटक नगरपालिकासँग, नगरपालिकामा एउटा कार्यदल पनि बनेको छ र भक्तपुर नगरपालिकासँग चाहिँ हामीले समन्वय गरिरहेका छौँ। र आदर्श चोकमा चाहिँ इन्टरसेक्सन राख्नुपर्छ, चोक राख्नुपर्छ भन्नेमा हाम्रो चाहिँ एकमतै छौँ, हाम्रो यसमा दुई मत छैन। र
अहिले नक्सामा के छ यहाँ?
अहिले भइरहेको नक्सामा चाहिँ हाम्रो जगाती चोकमा भइरहेको डिपिआरमा चाहिँ जगाती चोकमा इन्टरसेक्सन थियो, आदर्श चोकमा चाहिँ इन्टरसेक्सन थिएन, सर्भिस लेनबाट मात्रै इन्ट्री थियो। तर पछि हामी छलफल गरिसके पछाडि होइन आदर्श चोकमा चाहिँ इन्टरसेक्सन हुनुपर्ने रहेछ, अब यो अलिकति हाम्रो तर्फबाट पनि तयारी गर्दाखेरि अलिकति थोरै ल्यागिङ चाहिँ भयो भन्ने हिसाब चाहिँ हामीले चाहिँ त्यो भक्तपुरमा चाहिँ छलफल गरेर त्यो कुरोमा हामी सहमत भइसकेका छौँ र इन्टरसेक्सन दिनुपर्छ भन्ने कुरामा चाहिँ हामी पहिलो मिटिङमा नै त्यो सहमति भइसक्यौँ। र तर इन्टरसेक्सन दिने कुरोमा चाहिँ अब त्यहाँको भूगोल, त्यस पछाडि हामीले चाहिँ निर्माण गर्ने जुन प्राविधिक पाटोहरू हुन्छ र त्यस पछाडि स्थानीयको उहाँहरूको डिमान्ड जुन हुन्छ, उहाँहरूले अब प्रयोग गर्दाखेरि त अब सुरुमा चाहिँ दुई लेनको मात्रै बाटो हुँदाखेरि उहाँहरूले सरासर प्रयोग गर्नुहुन्थ्यो, कम ट्राफिक हुन्थ्यो। अब चौडा हाम्रो 45 मिटरमा सडक विस्तार हुँदै गर्दा 6 लेनको सडक निर्माण गर्दै गर्दाखेरि सडकको पनि एउटा मापदण्ड हुन्छ, अब मेन लेनको एउटा स्ट्यान्डर्ड हुन्छ, सर्भिस लेनलाई चाहिँ हामीले चाहिँ धेरैभन्दा धेरै जनताहरूलाई चाहिँ असर नपरोस् भन्ने हिसाबले हाम्रो भूगोल जस्तो छ, अहिले घरहरूको लेभल कस्तो छ, सकेसम्ममा चाहिँ सबैलाई चाहिँ मिल्ने गरी र सडकको ग्रेड पनि मिल्ने गरी चाहिँ त्यही ग्रेडमा चाहिँ हामीले लगेका छौँ। त्यही भएर हाम्रो चाहिँ मेन लेन र सर्भिस लेनको अधिकांश ठाउँमा चाहिँ एउटै ग्रेडमा छैन र त्यो भएको हुनाले चाहिँ अब इन्टरसेक्सन राख्दै गर्दाखेरि फेरि हामीले चाहिँ त्यो सर्भिस लेनलाई र त्यस पछाडि चाहिँ मेन लेनलाई हामीले एउटै लेभलमा ल्याउनु पर्ने हुन्छ र त्यहाँ अहिले एक्जिस्टिङ कन्डिसनमा जुन भूगोल छ त्यसमा एउटै लेभल छैन र त्यो लेभललाई हामीले मिलाउने एउटा च्यालेन्ज छ र त्यसैमा नै उहाँहरूको र हाम्रो चाहिँ अहिले छलफल भइरहेको छ। र उहाँ
अहिले उहाँले राखेको मागहरूमा होइन, लाखौँले हेर्ने भिस्के जात्रा जाने मार्ग, त्यो सँगै मान्छे मर्दाखेरि मलामी जानुपर्ने, त्यो सँगै धोलेश्वरदेखि सबै पानी बगिने निकास दिने ठाउँ होइन, त्यो सँगै हस्पिटल जानुपर्ने, त्यो सँगै हजारौँ विद्यार्थीहरू हरेक दिन ओहोरदोहोर हुनुपर्ने ऐतिहासिक मार्ग, त्यसलाई चाहिँ रोक्न पाएन भन्ने उहाँहरूको गुनासो छ होइन?
रोक्ने कुरोमा त हामी त रोक्ने कुरोमा मैले अघि नै भने नि इन्टरसेक्सन बनाउनु पर्छ भन्ने कुरोमा त हामी सहमतै छौँ नि त, तर कसरी बनाउने भन्ने विषयमा मात्र अलिकति हामी चाहिँ प्राविधिक पाटोबाट हामीले कुरा गरिरहेछौँ।
उहाँहरूले अलिकति बढी सामाजिक पाटोबाट मात्रै कुरा गरिराख्नु भएको, इन्टरसेक्सन त त्यहाँ बनाउने भन्ने विषयमा त हाम्रो विमति नै छैन। यसमा
हजुर, सूर्यविनायक चोकमा जस्तै खुलाउन सकिन्छ कि सकिन्न?
सकिन्छ, खुलाउन सकिन्छ, तर अब टेक्निकल पाटोहरू र त्यसले चाहिँ दिने त्यो भूगोलले दिने र हाम्रो चाहिँ टेक्निकल स्ट्यान्डर्ड जुन छ त्यो स्ट्यान्डर्डले दिने विषयहरू चाहिँ मिट गर्ने गरी जाउँ भन्ने हाम्रो मनसाय हो। किन भन्दा हामी त्योभन्दा बाहिर गएर जान सकिन्न र पूर्ण रूपमा सामाजिक पाटो हेरेर भोलि, किन भन्दा हामीले चाहिँ त्यहाँ बनाउँदै गर्दा दुईवटा फरक लेनमा हुने, फरक हाइटमा हुने बित्तिकै त्यहाँ केही न केही चाहिँ त्यस पछाडि सर्भिस लेनलाई चाहिँ हामीले चाहिँ माथि त्यसलाई अप गर्नु पऱ्यो र सर्भिस लेनलाई अप गर्दै गर्दाखेरि चाहिँ थोरै स्लोप आउँछ र स्लोप आउँदाखेरि चाहिँ अलिकति थोरै चाहिँ नजिकको घरहरूले चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति समस्या पर्न सक्छ।
समस्या पर्न सक्छ।
किन भन्दा 2 मिटर जति त्यहाँ हाइट उठ्न पनि खुड्किलोतिर अहिले हामी त्यतातिर प्रवेश गरेका छैनौँ र हामीले चाहिँ डाइरेक्टै एक्सेस दिने गरी चाहिँ त्यहाँ स्ट्यागर्ड टाइपको इन्टरसेक्सन पनि बनाउन मिल्छ, तर सकेसम्म हामीले चाहिँ डाइरेक्टै एक्सेस दिने गरी र अब त्यहाँको अब घरहरूलाई पनि कमभन्दा कम चाहिँ असुविधा हुने गरी चाहिँ हामीले चाहिँ त्यसलाई अगाडि बढाउने गरी हामीले नगरपालिकामा प्राविधिकहरू र जनप्रतिनिधिहरूसँग हामीले एउटा प्रस्ताव राखेका छौँ र उहाँहरूले हामी यो प्रस्ताव अध्ययन गरेर त्यस पछाडि चाहिँ यहाँलाई बोलाउँछु भन्नुभएको छ र त्यस पछाडि हामी बसेर यसलाई टुङ्ग्याउँछौँ, सहमतिमै टुङ्ग्याउँछौँ हामी।
कतिपय ठाउँ खुर्किलो राख्ने कुरा नै आयो भन्छन् त्यसमा। अब स्थानीय समुदायले ठाउँ ठाउँमा होर्डिङ बोर्ड राखेर मागहरू तेर्साउन थालेको छ। यहाँले पक्कै पढ्नुभयो होला, उहाँहरूको माग सम्बोधन गर्नका लागि यहाँहरू तत्पर पनि हुनुहुन्छ, स्थानीयसँग छलफल पनि गरिरहनु भएको छ होइन। अब कहिलेबाट यो पूर्ण रूपमा उहाँहरूको माग पनि सम्बोधन हुने गरी गुणस्तरीय सडक निर्माण कार्य अगाडि बढ्छ, अहिले पक्कै भइरहेको होला होइन। उहाँले ताङ्गिरहेको देख्दाखेरि त विकास विरोधी पनि देखिन्छ होला सम्भवतः होइन, तर उहाँहरू विकास विरोधी होइन, हाम्रो माग पुरा गर्नुपर्छ भनेर चाहिँ उहाँहरू सडकमा आउन बाध्य पार्यो भनेर चाहिँ गुनासो पनि सुनिन्छ।
पक्कै भने सडकमा किन भन्दा स्थानीयहरू जनताहरूले माग राख्ने भनेकै सरकारसँग माग राख्ने हो, चाहे स्थानीय सरकार होस् चाहे सङ्घीय सरकार होस्, र हामीले पनि उहाँहरूकै निम्ति काम गर्ने हो, उहाँहरूकै सेवा सुविधाको लागि काम गर्ने हो। अब यसमा हाम्रो दुई मत छैन र उहाँहरूले पनि स्थानीय आम जनताहरूले पनि यहाँहरूले पनि के बुझिदिनु हुनेछ भन्ने मलाई अपेक्षा छ भनेदेखि चाहिँ हामी नगरपालिका र हामी समन्वयमै हामी चाहिँ यो काम गरिरहेका छौँ। नगरपालिकाले यहाँहरूको पनि प्रतिनिधित्व गर्नुहुन्छ र हामीले पनि त्यही अनुसार चाहिँ हाम्रो चाहिँ प्राविधिक पाटोहरूलाई र यहाँहरूले चाहिँ पेस गर्नुभएको चाहिँ सामाजिक पाटोहरूलाई पनि सम्बोधन गर्ने गरी हामी अगाडि बढ्ने हो। र अलिकति अलिकति थोरै कुराहरूमा चाहिँ उहाँहरूको बुझाइ र हाम्रो बुझाइमा चाहिँ अलिकति फरक हुँदाखेरि हामी अलिकति प्राविधिक पाटोबाट चाहिँ एउटा विश्लेषण गर्छौँ र त्यो सँगसँगै सामाजिक पाटोलाई पनि राख्छौँ। उहाँहरूले चाहिँ पूर्ण रूपमा चाहिँ बढीभन्दा बढी चाहिँ सामाजिक पाटोहरूलाई अलिकति बढी हेर्नुहुन्छ र व्यक्तिगत रूपमा पनि अब कुनै पनि व्यक्तिको चाहिँ केही पनि असुविधा अथवा कति पनि क्षति नहोस् भन्ने हिसाबको चाहिँ उहाँहरूको चाहिँ पक्कै पनि अपेक्षा रहन्छ होला। तर ठ्याक्कै सोचे जस्तो सबैले सोचे जस्तो हुँदैन, अब हामीले सोचे जस्तो पनि नहुन सक्छ र उहाँहरूले सोचे जस्तो पनि नहुन सक्छ। त्यो भएर हामीले बिचबाट चाहिँ वार्ताको माध्यमद्वारा चाहिँ हामीले चाहिँ समाधान र निकास खोज्ने हो र पक्कै पनि अब छलफल गर्दाखेरि अलिकति टाइम पनि लिन्छ र हामी चाहिँ निरन्तर छलफलमै छौँ र जति सक्दो छिटो हामी यसलाई चाहिँ टुङ्ग्याउने लाइनमा छौँ।
कहिलेसम्ममा निष्कर्ष आउँछ होला?
अब निष्कर्ष हामीलाई चाहिँ नगरपालिकाले उहाँहरूले बोलाउनुहुन्छ, उहाँले हामीलाई प्रस्ताव दिएका छौँ। सायद उहाँहरू पनि अहिले चाहिँ यो बजेटको समय पनि भयो, नगरसभाहरू पनि चलिरहेको छ, सायद हामीलाई एक दुई दिनमा उहाँले बोलाउनुहुन्छ र बोलाइसके पछाडि उहाँहरूले आफ्नो कुराहरू पनि राख्नुहुन्छ। सायद हामीले दिएको प्रस्तावपछि उहाँहरूले जनताहरू र उहाँहरूको प्रतिनिधिहरूसँग पनि उहाँहरूले एकचोटि छलफल गर्नुहुन्छ होला। त्यो आइसके पछाडि हामीलाई बोलाउनुहुन्छ र उहाँले बोलाएपछि हामी बसेर यसलाई निष्कर्षमा पुर्याउँछौँ।
स्थानीय पालिकाले जनसमुदायको मागलाई चाहिँ सम्बोधन गर्ने गरी चाहिँ निष्कर्ष अथवा विकल्पहरू दिन्छ भन्ने अपेक्षा छ होइन।
हजुर, दिन पर्यो, किन भन्दा स्थानीय पालिका हामी छलफल गरेरै विकल्प दिन पर्यो र हामीले पनि के बुझ्न पर्यो भन्दा हामी प्राविधिक पाटोलाई पनि हामीले चाहिँ त्यसलाई अवमूल्यन गरेर अथवा चाहिँ त्यसलाई नसोचेर हामी अगाडि बढ्नु भएन। किन भन्दा चाहिँ प्राविधिक पाटो सँगसँगै जोडिएको विषय के हो भन्दाखेरि भोलि त्यो निर्माण गर्दै गरेको सडकले चाहिँ हामीलाई चाहिँ सडक त बन्छ, सडक बनिसके पछाडि हाम्रा त्यहाँ हुने जोमेट्रीहरू, एलिमेन्टहरू जे स्ट्यान्डर्ड हुनुपर्छ त्यो स्ट्यान्डर्डहरू मिट भएन भनेदेखि त्यसले निम्त्याउने भनेको चाहिँ सडक दुर्घटना हो र सडक दुर्घटना निम्त्याउँदाखेरि चाहिँ सबैभन्दा बढी त्यसको चाहिँ सफर हुने अथवा त्यसको शिकार हुने भनेको चाहिँ फेरि त्यहीँको नजिकको स्थानीय नै हो। त्यो भएको हुनाले त्यो पाटोलाई पनि उहाँहरूले चाहिँ मध्यनजर गर्नलाई हामीले चाहिँ आग्रह गरेका छौँ र त्यसलाई मध्यनजर गरिदिनु होला भन्ने हाम्रो।
सवारी लेन र त्योसँगै गतिलाई नियन्त्रण गर्न सक्यो भनेदेखि सवारी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भन्छ, विभिन्न उपायहरू अपनाउन सकिन्छ भन्छन्। अहिलेको सडकमा पनि जम्मा 50 पर आवर मात्रै गुराउन पाउने अवस्था छ होइन के? त्यो हिसाबले चर्चा गर्दाखेरि यो राजमार्गमा त्यो गति सीमित गर्नु सडक दुर्घटना न्यूनीकरणका लागि मात्रै हो कि यो सडकको गुणस्तरीयताका लागि पनि हो?
सडक गुणस्तरीयताको लागि त छँदैछ, सडक गुणस्तरीयता भन्दा पनि अब अहिले चाहिँ जुन हाम्रो एकैचोटि चाहिँ 2 लेन स्ट्यान्डर्डको सडकबाट चाहिँ 4 लेन 6 लेन स्तरका हाम्रो चाहिँ सडकहरू बने, सडकको चाहिँ सतहहरू राम्रो भयो। सतहहरू राम्रो हुने बित्तिकै सबैजना अब जुन सडक प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति स्पिड बढाउन खोज्नुहुन्छ, पक्कै पनि त्यो हुन्छ, जसलाई पनि हुन्छ। र त्यति गर्दै गर्दाखेरि अब हाम्रो चाहिँ राजमार्गहरू अधिकांश जुन यो अरनिको राजमार्ग धुलिखेलसम्मको छ, अब हाम्रो चाहिँ यो अर्बन एरियाबाट पास भएको छ र अर्बन एरियाबाट पास भएको हुनाले र त्यो सँगसँगै चाहिँ हामीकोमा चाहिँ जस्तो टु विलरहरू, मोटरसाइकलहरू, साइकलहरू पनि अत्याधिक मात्रामा गुड्ने भएको र विश्वकै जुन WHOकै रेकर्डहरू हेर्ने हो भने पनि हाम्रो चाहिँ अधिकांश चाहिँ यो सडक दुर्घटनामा चाहिँ सबैभन्दा बढी शिकार हुने अथवा चाहिँ सबैभन्दा भल्नरेबल भनेको नै दुई पाङ्ग्रे हो। र त्यस पछाडि चाहिँ मानिसहरू, पेडेस्ट्रियनहरू जो पैदल यात्रीहरू हुन्छ उहाँहरू हो। र त्यसको सुरक्षाको कारणले गर्दाखेरि पनि अहिले चाहिँ सायद सडक विभाग त्यस पछाडि चाहिँ ट्राफिक प्रहरीहरूकै समन्वयमा चाहिँ अहिले चाहिँ हामीले चाहिँ 50 किलोमिटर पर आवरको गतिमा चाहिँ सीमित गर्ने भनेर अहिले चाहिँ 50 किलोमिटर पर आवरमै यो कोटेश्वरदेखि सूर्यविनायकसम्म चाहिँ गति सीमित गरिएको अवस्था हो जस्तो लाग्छ।
धुलिखेलसम्मको सडक बन्दाखेरि पनि त्यही नै कार्यान्वयन हुन्छ होइन?
धुलिखेलसम्मको सडकमा पनि अब त्यही कन्टिन्यू हुन्छ, किन भन्दा त्यो एउटा हुन्छ होला, अब अहिलेसम्म ठ्याक्कै त्यो निर्णय भइसकेको छैन। अब हाम्रो चाहिँ अहिले सडकको जुन स्तर छ अहिले हामीले चाहिँ कम्तीमा 40 किलोमिटर पर आवरको गतिमा चाहिँ गुड्ने गरी चाहिँ त्यो हामीले डिजाइन गरेको अवस्था छ। र त्यो भएको हुनाले अब सडक बनिसके पछाडि फेरि हाम्रो सरकारवाला निकायहरू बसेर त्यो विषयमा एउटा निर्णय हुन्छ।
अब यो सडक बनेसँगै होइन ट्राफिक चिन्हहरू, यो सँगै सिसी क्यामेराहरू के के रहनेछन्? यहाँले 3वटा पुल मात्र बन्छ भनेर भन्नुभयो होइन, आकाशे पुल, जेब्रा क्रसिङहरू कतिवटा रहनेछ, त्यो विषयमा केही जानकारी गराउनुहोस् न।
सडक बन्दै गर्दाखेरि अहिले सडक सँगसँगैका हामीलाई चाहिँ सडक सुरक्षाका एलिमेन्टहरू जुन हुन्छ, स्ट्रक्चरहरू, जस्तो हाम्रो साइनबोर्डहरू भयो, सिग्नलहरू, त्यस्तै गरेर चाहिँ रेलिङहरू, क्र्यास ब्यारियरहरू, तिनीहरू त हामी सँगसँगै यो प्याकेजको निर्माण सँगसँगै गर्छौँ। र जुन जेब्रा क्रसहरू त भइहाल्ने नै भयो, तिनीहरू हुन्छ, रोड मार्किङहरू सबै हुन्छ। र जुन यहाँले अब आकाशे पुलको कुराहरू पनि उठाउनु भयो, अब यो आकाशे पुल चाहिँ अब अहिलेको फेजमा चाहिँ हाम्रो यो प्याकेजमा चाहिँ छैन र पछि फेरि यसको चाहिँ छुट्टै अध्ययन गरेर त्यस पछाडि कुन कुन ठाउँहरूमा आवश्यकता हुन्छ त्यसको आधारमा चाहिँ हामी निर्णय गरेर अगाडि बढ्छौँ।
आजको कुराकानीमा अरनिको राजमार्गको विस्तारको सन्दर्भमा होइन श्रोता दर्शकहरूलाई के छ आग्रह?
निर्माण विस्तारको क्रममा ठिकै छ। अब अहिलेसम्म चाहिँ हामीलाई चाहिँ सरकारवाला निकायहरू, अब स्थानीय पालिकाहरू, स्थानीय जनसमुदायहरू जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ साथ सहयोग हामीलाई भइरहेको छ र हामीले चाहिँ निर्माण कार्यलाई एउटा निरन्तर रूपमा अगाडि बढाउन पाइरहेकै अवस्था छ र हामीलाई चाहिँ त्यस्तो निर्माणै रोकिने गरी हामीलाई अवरोध पनि भएको छैन, सहयोग नै भइरहेको छ। र आगामी दिनहरूमा पनि जस्तो यहाँहरूका समस्याहरू केही छन् भने अब हामी चाहिँ सम्बोधन गरेर अगाडि बढ्नेछौँ। जुन प्राविधिक रूपले दिने हामीलाई चाहिँ दिने विषयहरूलाई चाहिँ र स्ट्यान्डर्डहरू एउटा मापदण्डहरू चाहिँ मेन्टेन गरेर जानुपर्ने विषयहरूमा चाहिँ हामी चाहिँ यहाँहरूसँग चाहिँ समन्वय गरेर त्यसलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्नेछौँ यहाँहरूका समस्याहरूलाई पनि र यहाँहरूको सहयोग पनि निरन्तर रहनेछ भन्ने चाहिँ हामी अपेक्षा गर्दछौँ।
अहिले निर्माण कार्य भइरहँदाखेरि आउजाउ गर्नलाई धुलो धुवाँ भयो, जाम भयो भने गुनासो पनि सुनिन्छ, यसलाई कसरी समाधान गर्नुहुन्छ?
अब यसलाई पनि हामीले निरन्तर निर्माण व्यवसायीहरूलाई पनि निर्देशन पनि दिएका छौँ। हाम्रो प्राविधिक साथीहरू पनि सँगै गएर चाहिँ जस्तो अब कलभर्टहरू निर्माण गर्दै गरेको ठाउँमा पनि डाइभर्सनहरू निर्माण गरेका छौँ। निर्माण गरेको डाइभर्सनहरूलाई पनि फेरि खाल्टा भयो भने तुरुन्तै हामीले ग्राभेल राखेर रोलिङ गर्ने। त्यस पछाडि हामीले चाहिँ दिनको कम्तीमा 4 पटक चाहिँ, जस्तो अब अहिले त पानी परेको समयमा त भएन, योभन्दा अगाडि जुन पानी परेको थिएन त्यो समयमा दिनको 4 पटक, विशेष गरी चाहिँ जुन पिक our हुन्छ, बिहानको अफिस our र साँझको चाहिँ अफिसबाट फर्कने आवर जुन हुन्छ त्यो आवरमा चाहिँ अनिवार्य रूपमा पानी राख्नु भनेर उहाँले हामीलाई निर्देशन पनि दिएका थियौँ। उहाँले यता कता कहीँ कमी कमजोरी पनि भयो होला, त्यसका बावजुद पनि उहाँहरूले चाहिँ गरिराख्नु भएको छ र आगामी दिनमा पनि हामीले चाहिँ यसलाई चाहिँ यो सुरक्षालाई चाहिँ हामीले चाहिँ मध्यनजर गरेर र अगाडि बढ्नेछौँ।
जानकारी सन्देशको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।